शनिबार विश्व क्षयरोग दिवस सबै स्थानीय तहको सक्रिय नेतृत्वको प्रतिबद्धता, क्षयरोग मुक्त नेपालको सुनिश्चितता भन्ने नाराका साथ देशभर विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। सोही अवसरमा लमजुङमा पनि पत्रकार अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। जिल्ला जनस्वास्थ्य कार्यालय लमजुङको आयोजनामा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालयका क्षयकुष्ठ निर्देशक लक्ष्मण बसौलाले राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रमको लक्ष्य, उद्देश्य र रणनीतिबारे जानकारी, रोगको अवस्था, यसका लागि भएका कार्यक्रम र चुनौतीहरूको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले क्षयरोग भनेको एउटा श्वास प्रश्वासको माध्यमबाट लाग्ने सरुवा रोग भएकाले जो कोहीलाई पनि सर्न सक्ने बताउनुभयो। यो रोग आँखाले देख्न नसकिने कीटाणु माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसबाट हुन्छ। उहाँका अनुसार क्षयरोग लागेका मानिसले खोक्दा, आछ्यु गर्दा, थुक्दा र नजिकबाट कुरा गर्दा समेत पनि अन्य व्यक्तिमा सर्दछ। एकजना क्षयरोगीले एक वर्षमा 10 देखि 15 जनासम्म स्वस्थ मानिसलाई क्षयरोग सार्न सक्छ। कुनै पनि व्यक्तिलाई 2 हप्ता वा सोभन्दा बढी समय लगातार खोकी लागेमा र क्षयरोगका अन्य लक्षण देखिएमा क्षयरोग भएको शङ्का गर्नुपर्दछ। क्षयरोगको निदान गर्न नियमित स्वास्थ्य परीक्षण, खकार जाँच, छातीको एक्सरे र मुटु टेस्ट गर्नुपर्दछ। यसको उपचार प्रत्येक निगरानी उपचार छोटो अवधि डट्स विधिबाट गर्न सकिन्छ। खास गरी क्षयरोग धुम्रपान गर्ने व्यक्ति, लागु पदार्थ सेवन गर्ने व्यक्ति, श्वास प्रश्वासका दीर्घ रोगी, कुपोषण भएका बालबालिका, गरिबीका कारण अङ्ग प्रत्यारोपण गरेका व्यक्तिमा, शरीरको प्रतिरक्षा कम भएका व्यक्तिहरू, उमेर ढल्केका र सिमेन्ट, गलौचा कम्पनी वा ढुङ्गा गिटी कुट्ने मजदुरमा बढी जोखिम हुन्छ। बसौलाका अनुसार यसको रोकथामका लागि प्रारम्भिक चरणमै रोगको पहिचान, नियमित र पूर्ण अवधिको उपचार, खोक्दा र आछ्यु गर्दा मुख छोप्ने, खकारको उचित व्यवस्थापन, बच्चाहरू जन्मने बित्तिकै जति सक्दो छिटो बीसीजी खोप लगाउनु पर्नेछ। नेपालमा क्षयरोगीको संख्या बढ्दै गए पनि लमजुङमा भने वर्षेनी घट्दै गएको एक तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म क्षयरोगीका 82 जना नयाँ रोगी भेटिएका जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। गत वर्षको यही समयसम्म 93 जना क्षयरोगीका बिरामी भेटिएका थिए। गत आउमा 139 जना क्षयरोगका बिरामी भेटिएका छन्। त्यसपछि आवा 2072-73मा 156 क्षयरोगका बिरामी भेटिएका थिए। चालु आर्थिक वर्षको 8 महिनासम्ममा पुरुष 47 र महिला 35 जना क्षयरोगी भेटिएका छन्। उहाँका अनुसार खकार पोजिटिभ बिरामी पुरुष 24 र महिला 16 गरी 40 जना, खकार नेगेटिभ पुरुष 10 र महिला 5 गरी 15 जना र एक्स्ट्रा पल्मोनरी महिला 14 र पुरुष 13 जना भेटिएका छन्। रोग बल्झेर आउनेको संख्या पनि घट्दै गएको छ। चालु आर्थिक वर्षमा 5 जना रोग बल्झेर उपचारका लागि आएका छन्। गत आवामा 12 जना र आवा 72-73मा 13 जना आएका थिए। चालु आर्थिक वर्षको 8 महिनामा 2 महिला र 2 पुरुष गरी 4 जना क्षयरोगीको मृत्यु भएको कार्यालयले जनाएको छ। गत चालु आर्थिक वर्षमा भने 8 जना महिला र 3 जना पुरुष गरी 11 जनाको मृत्यु भएको थियो। गत वर्ष 14 वर्षीय किशोरको समेत क्षयरोगका कारण मृत्यु भएको छ। जिल्लामा ग्रामीण भेगमा भन्दा सहर बजारमा बढी मात्रामा क्षयरोगका बिरामी भेटिएका कार्यालयले जनाएको छ। बेसी सहर धमिलीकुवा, सुन्दबजार, भोटोडा, रमगा, बाजाखेत, खुदी, घेरमु लगायत ठाउँमा अन्यन्त्र ठाउँको तुलनामा बढी क्षयरोगका बिरामी भेटिएको कार्यालयले जनाएको छ। उमेरको हिसाबले 15 देखि 44 वर्षका महिला तथा पुरुष क्षयरोगबाट बढी ग्रसित हुने गरेका छन्। क्षयरोग नियन्त्रणका लागि सरकारले निशुल्क खकार परीक्षणको व्यवस्था गरेको छ। अन्तर्क्रिया कार्यक्रमको समापन गर्दै नेपाल पत्रकार महासंघ लमजुङ शाखाका अध्यक्ष आश गुरुङले क्षयरोग नियन्त्रणका लागि सबैले आफ्नो ठाउँबाट लाग्नुपर्ने बताउनुभयो। शंकास्पद अवस्थामा तुरन्त स्वास्थ्य संस्थामा गएर जाँच गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। पहाडी जिल्ला लमजुङमा पछिल्लो समय सम्बन्ध विच्छेदका घटना बढ्दै गएको लमजुङ जिल्ला अदालतले जनाएको छ। अदालतको तथ्याङ्क अनुसार वार्षिक 100 भन्दा बढी दम्पतिले सम्बन्ध विच्छेद गर्ने गरेका छन्।
जिल्ला अदालत लमजुङको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामै अदालतमा दर्ता भएको 86वटा मुद्दा सम्बन्ध विच्छेदका रहेका छन्, जसमध्ये 64वटा मुद्दा फर्चेट भएका छन् भने 22वटा मुद्दा फर्चेट हुन बाँकी रहेका छन्। गत आर्थिक वर्ष 2073-74 को तथ्याङ्क अनुसार जिल्ला अदालतमा 108वटा सम्बन्ध विच्छेदका मुद्दा परेका थिए। अदालतमा वर्षभरिमा पर्ने कुल मुद्दा मध्ये सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा हुने गरेको छ। जिल्लामा अघिल्लो आर्थिक वर्ष 2072-73 मा 116वटा सम्बन्ध विच्छेदका मुद्दा परेका थिए। सामाजिक सञ्जालको बढ्दो प्रयोग, वैदेशिक रोजगार, कम उमेरमा विवाह र अन्य पारिवारिक समस्याका कारण सम्बन्ध विच्छेद हुने गरेको अदालतले जनाएको छ। सँगै बाँच्ने र सँगै मर्ने कसम खाएर साइनो गाँसेका जोडीहरू बीच आपसमा समझदारी हुन नसक्दा क्षणभरमै त्यस्तो साइनो पराईमा परिणत हुने गरेको छ। एउटै रथका दुई पाङ्ग्रा भनिएका पति पत्नी बीच बिमेल भएपछि लमजुङमा सम्बन्ध विच्छेद गर्नेको संख्या वर्षेनी बढ्दै गएको छ। विशेष गरी दाम्पत्य जीवनको बारेमा पूर्ण जानकारी नभएका र कानुनी प्रावधानका बारेमा अज्ञात कलिला उमेरका केटाकेटीहरू आफ्नै मर्जीले विवाह गर्ने र वर्ष दिन नबित्दै सम्बन्ध विच्छेद गर्ने क्रम बढेको जिल्ला बार एसोसिएसन लमजुङका अध्यक्ष कृष्ण प्रसाद अधिकारी बताउनुहुन्छ।
विच्छेदका घटनाहरू न्यूनीकरण गर्नको लागि सबभन्दा पहिला त केटा र केटीको बिचमा मेच्योर्ड भएपछि विवाह गर्न पर्यो। मेच्योर्ड भएपछि बिहा गरेपछि के हुन्छ भन्दा त्यो वैदेशिक रोजगारले पनि त्यो समस्या ल्याउँदैन क्या। अहिले त कस्तो देखिएको छ भन्दा मेच्योर्ड नहुँदै बिहा गर्ने एउटा कुरा चाहिँ पहिला लभ एफेयर एकातिर चल्ने, घरमा बाबा आमाको कुरा काट्न नसकेर अर्कोसँग बिहा गर्ने, त्यसले गर्दाखेरि भोलि समस्या आउन सक्छ र सम्बन्ध विच्छेद घटना बढी भएका छन्। र मेच्योर्ड भएर बिहा गर्ने, केटा र केटीको बिचमा अन्डरस्ट्यान्डिङ भइसकेपछि बिहा गर्ने हो भनेदेखि त्यो वैदेशिक रोजगारमा भए पनि एक्लै एक्लै भए पनि उनीहरूको बिचमा होइन सम्पर्क हुने, कुराकानी हुने सबै कुरो भइरहेको हुन्छ, माया प्रेम अगाध हुन्छ, बढ्छ। त्यसले गर्दाखेरि सम्बन्ध विच्छेद घटनाहरू कम हुन जान्छन्। र सम्बन्ध विच्छेदै अब हामीले धेरै के देखाएको छौँ समाजमा सम्बन्ध विच्छेद साह्रै ठुलो समस्या हो भनेका छौँ, तर सम्बन्ध विच्छेद आफैमा समस्या होइन, त्यो एउटा सोसल जस्टिसको एउटा समाधानको उपाय पनि हो।
8 महिनामा जिल्ला अदालतमा आएका कुल मुद्दा मध्ये सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा रहेको जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले बताउनुभयो। लमजुङमा पछिल्लो समय सम्बन्ध विच्छेदको ट्रेन्ड बढ्दो छ। न्यायाधीश आचार्यका अनुसार लमजुङ लाहुरेहरूको जिल्ला भएकाले श्रीमान र श्रीमती बीच भावनात्मक फाटो आएर सम्बन्ध विच्छेद बढेको हो।
यसका विभिन्न कारणहरू हुन सक्छन्। के कारणहरू हुन् यसलाई अब एउटा राम्रैसँग शोध अध्ययनै गर्नुपर्ने जस्तो विषय पनि देखिन्छ। अब ती कपलहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ भएर सम्बन्ध विच्छेदसम्म पुग्ने अथवा परिवारका सदस्यहरूको बिचमा चाहिने र त्यो कपलहरूको बिचमा चाहिने मिसअन्डरस्ट्यान्डिङ भएर कहिलेकाहीँ त्यो केस चाहिँ अझ गम्भीर भएर गइदिने, कहिलेकाहीँ चाहिँ नि यो केसको प्रकृति हेर्दा वैदेशिक रोजगारी पनि एउटा कारण जस्तो देखिन आएको छ अहिले। अब श्रीमान अथवा श्रीमतीमध्ये कोही वैदेशिक रोजगारीको लागि बाहिर जाने अनि अर्को पक्ष चाहिँ नि यहाँ रहँदा बस्दा लामो समयको ग्यापमा अरू कुनै त्यस्तो किसिमको चाहिँ नि आशंकाको विद्यमानता त्यो बाहिर जाने पक्षलाई हुने, यतापट्टिकोले त्यो एस्योरेन्स गराउन नसक्ने अथवा ऊ आफै पनि कता कता थोरै चाहिँ नि भौतारिएको हो कि भन्ने कारणले पनि कयौँ केसहरू चाहिँ नि बल्झिएर आएको अवस्थाहरू पनि छन्।
पत्नीको परपुरुषसँगको सम्बन्ध मात्र नभई पतिले कमाएको सम्पत्ति समेत लिएर हिँडिदिनाले सदरमुकाम बेसी सहरमा मात्र दर्जनौ जोडीको सम्बन्ध छुटिएर न्यायको लागि अदालतको ढोका ढकढकाउन आउने गरेको अदालतका श्रेष्ठदार भीमप्रसाद शर्मा बताउनुहुन्छ। अहिलेसम्मको घटनाको प्रकृति अनुसार सम्बन्ध विच्छेदका मुद्दा बढ्नुमा बालविवाह, बहुविवाह, वैदेशिक रोजगार, आधुनिक जीवनशैलीको नक्कल, देखासेखी जस्ता कारणहरू देखिएको शर्माले बताउनुभयो।
सम्बन्ध विच्छेद मुद्दाको चाहिँ दर्ताको हामीले सङ्ख्यालाई रेसियोलाई हेर्दाखेरि तुलनात्मक रूपले विगत वर्षको चाहिँ सोही अवधिको भन्दा बढोत्तरी भएर गएको छ है। त्यो हाम्रो तथ्यहरूले पनि देखाउँछ। र हामीले चाहिँ अझै के छ भन्दाखेरि हाम्रो यो हामी चैत्र मसान्तको चाहिँ के अरे चैत्र महिनाको चाहिँ हामी सुरुको हप्तामा छौँ। अब वैशाख जेठ असारसम्म चाहिँ यो सम्बन्ध विच्छेद मुद्दाको चाहिँ रेसियो अझै बढेर जाने चाहिँ अनुमान गर्न सकिन्छ। विगतको चाहिँ यही अवधिको तुलनामा चाहिँ दर्ता भएको सङ्ख्या कम थियो, अहिले यो सङ्ख्या बढेर गएको छ।
जिल्लामा पछिल्लो समय सम्बन्ध विच्छेद गर्नेको संख्या अधिक रहेको छ। कानुनत विवाह गर्नको लागि पुरुष 21 वर्ष र महिला 17 वर्ष उमेर कायम गरिएको छ। यद्यपि बिहे गर्ने उमेर नपुग्दै सम्बन्ध विच्छेद हुने गरेको पाइएको छ।